आज यो एउटा लेनोभोको आइडियाप्याड S145 को मोडलको चाहिँ ल्यापटप रिपेयरिङमा आएको छ। अब यसको फल्ट चाहिँ के छ त, पावर अन गरेर हेरौँ। पावर अन भएन। अब यसको चार्जर कनेक्सन गरेर हेरौँ। अन छैन। यसको चार्जर जोडेपछि यो लिड चाहिँ ब्लिङ्किङ भइरहेको छ हैन, व्हाइट लिड। यसको पावरको लिड चाहिँ यतापट्टि छ, रेड लिड चाहिँ ब्लिङ्किङ भएको छैन, चार्जिङ देखाउने लिड चाहिँ। र यसको यो नमलकमा पनि के छ त, ब्लिङ्किङ भइरहेको छ नमलकको लिड पनि। अब यसको सल्युसन चाहिँ कसरी गर्ने भन्ने कुरा हेरौँ है त। यस्तो प्रब्लममा ल्यापटप ब्याक साइडको कभर खोलेर चाहिँ अब हामीहरूले यसको यो ब्याट्री यो यसलाई डिस्कनेक्ट गर्नु ब्याट्रीलाई, अनि त्यहाँबाट यो यसलाई सिमसलाई पनि डिस्कनेक्ट गर्ने, ऱ्यामलाई पनि डिस्कनेक्ट गर्ने। ब्याट्रीको लागि चाहिँ खोल्नुपर्ने रहेछ। ब्याट्री, सिमस ब्याट्री र ऱ्याम खोलिसकेपछि पावर बटन 10 सेकेन्डसम्म चाहिँ प्रेस गर्ने। प्रेस गरेर छोडिदिने अनि चार्जर जोडेर हेर्ने।